नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेको आज बुधबार भिसाको टुङ्गो लाग्न सक्ने सम्भावना निकै प्रबल रहेको छ। अमेरिकी दूतावासले उनको अमेरिकाको भिसा अस्वीकार गरेदेखि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले खेलकुद मन्त्रालयदेखि परराष्ट्र मन्त्रालय तथा प्रधानमन्त्रीसम्म उनले खेल्न पाउनुपर्ने माग राख्दै भेटवार्ता समेत गरेको थियो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग क्यानका सचिव पारस खड्का, सन्दीप लामिछाने एवं सांसद ज्ञानेन्द्र शाही सहितको टोली पुगेर भेट गरेको थियो। त्यसयता खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र लेखेको थियो भने परराष्ट्र मन्त्रालयले पनि दूतावासलाई पत्र लेखेको छ, तर कूटनीतिक नोट भने जारी गरिसकेको अवस्था छैन। गत शनिबार र आइतबार अमेरिकी दूतावास बिदा थियो भने मंगलबार नेपालको गणतन्त्र दिवसका कारण सार्वजनिक बिदा थियो। आज सम्पूर्ण कार्यालयहरू खुल्ने हुँदा आज बुधबार सन्दीपको भिसाको टुङ्गो लाग्ने निकै प्रबल सम्भावना रहेको छ। यहीबीच नेपाली क्रिकेट फ्यानले पनि सामाजिक सञ्जाल तथा अमेरिकी दूतावासको फेसबुक पेजमा पनि सन्दीपलाई भिसा दिनुपर्ने मागसहितको आन्दोलनको चेतावनीसहित दबाब सिर्जना गरिरहेको अवस्था छ। यस्तै मुद्दा चलेदेखि सन्दीपको पक्षमा उभिएका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि उनले विश्वकप खेल्न पाउनुपर्ने भनेका छन् र दबाब सिर्जना गर्नका लागि आज माइती घरमा सबैलाई हारगुहार गरेका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भन्छन्, अदालतले निर्दोष ठहर गरिसकेको, आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र विश्वकप खेल्छ भनेर सूचीकृत गरिसकेको, तर अमेरिका भन्छ भिसा दिन्न। यदि अमेरिकाले भिसा दिन्न भन्छ भने नेपालको परराष्ट्र मन्त्रालयसँग अमेरिकी राजदूतलाई नेपाल नराखेर अमेरिका फर्काउने अधिकार छ भन्दै नेपाल सरकारलाई यसको प्रयोग गर्न सुझाए। यस्तै उनले यदि अमेरिकाले विश्वकप आयोजना गरिरहेको हो भने क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको खेलाडी अमेरिकामा रोक्न पाउने अधिकार नभएको पनि जानकारी गराए। यस्तै उनले आज सबै क्रिकेट प्रेमी तथा नेपालीलाई माइती घरमा आएर दबाब सिर्जना गर्न समेत अनुरोध गरे र सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्ने भन्दै माइती घरमा उपस्थित हुन आग्रह गरेका छन्। यस्तै उनले सन्दीप बिना नेपाली क्रिकेट नुन बिनाको तरकारी हो भनेका छन्। यस्तै सन्दीपको पक्षमा अभियन्ता तारा बराल, निकोलस भुसालले पनि बारम्बार आवाज उठाइरहेका छन्। ज्ञानेन्द्र शाही जुनसुकै पार्टीका भए पनि देशका लागि एक हुन आग्रह गरेका छन्। सन्दीप लामिछाने बिना अहिले साँच्चै नै नेपाली क्रिकेट निकै तल झरिसकेको अवस्था छ। यसको उदाहरण विगतका खेलहरूलाई हेर्न सकिन्छ। तपाईहरुलाई आज सन्दीप लामिछानेले भिसा पाउँछन् या पाउँदैनन् के लाग्छ, कमेन्ट गर्नुहोला र हर नेपाली क्रिकेट अपडेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।